नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, व्यक्तिले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार राजधानी सहरमा कस्तो छ? कार्यक्रमको सुरुवातमा दृश्यकथा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेका यी दृश्यहरूबाट पनि थाहा हुन्छ, राजधानी सहरमा वायु प्रदूषणको मात्रा अत्याधिक नै छ। यसबाट व्यक्तिको उत्पादनशीलतामा कति ह्रास आएको छ, व्यक्तिले वायु प्रदूषणकै कारण स्वास्थ्यमा कति खर्च गरिरहनु परेको छ, यदि नागरिकले त्यो खर्चको क्षतिपूर्ति मागे भने कोसँग माग्ने र यदि मागेको क्षतिपूर्ति राज्यले दिन सकेन भने अवस्था के आउँछ? हामीसँग सामग्री छ यसै सन्दर्भमा तयार पारिएको, लागौँ प्रस्तुतितर्फ।
मेरो आयुभन्दा 10 वर्ष अगाडि नै पनि मरिन्छ कि जस्तो पनि लाग्छ कुनै बेला।
धुवाँ यही हो होइन, मास्क लानु पर्यो।
रुगा खोकी लाग्ने यताउता जसो भइरहन्छ।
रुगा लाग्ने होइन, सर्दी चिसोको कारण त हो नि त, ढुङ्गो माटोमा लड्नुपर्छ, चिसो भयो।
पिच कसरी गर्ने अथवा धुलो कसरी नियन्त्रण गर्ने भने त सबै पिआइडीलाई नै हामीले जिम्मा लगाएको छौँ।
स्वास्थ्यको लागि ख्याल गर्नु भन्छ, ख्याल गर्नको लागि हामीले विशेष एवारनेस कार्यक्रमहरू पनि लिएर आएका छौँ।
पुरानो संरचनाले गर्दा हामीले बारम्बार सडकसँग स्वीकृति लिने, खन्ने त्यो अलिकति व्यावहारिक हुँदैन।
पोहोर साल त मेलम्चीको पाइपलाइन खनेको थिएन, त्यो बेला पनि यहाँ चाहिँ टनाटन धुलो त छँदै थियो।
पुरा सबै धुलो धुवाले आँखा पिरो हुने, राति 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 सुत्नु सक्दैन, भतभत बोलेर अझ।
काठमाडौँ उपत्यकामा यस्तो समस्या भोगिरहेका उनी एक्लो व्यक्ति होइनन्।
बाटो ओहोरदोहोर गर्दाखेरि लुगाको कुरै भएन, लुगाभन्दा पनि आफ्नो स्वास्थ्यको धेरै ऊ हुन्छ क्या।
अब धुलोले घट्छ, जाँदाखेरि आफूमा चिन्ने हुन्छ, यति पल्युसन छ।
सहरका सडकहरू हुन् या साना बाटाहरू, धुलोबाट मुक्त देख्न गाह्रो पर्छ भने धुवाको मात्रामा पनि कमी छैन। वातावरण विज्ञ डाक्टर रामकुमार शर्माका अनुसार काठमाडौँको वायु प्रदूषण मापदण्ड भन्दा 4 गुणाले बढिरहेको छ।
80, 90, 120, 160, 165 माइक्रोग्राम पर मिटर क्युबसम्म पार्टिकुलेट म्याटर 2.5 र 10 को भेरिएसन देखिरहेछौँ हामीले।
प्रदूषणको कारण मध्येको एक विकास निर्माण कार्यबाट उत्सर्जन भइरहेको धुलो देखिन्छ, तर आफ्नो निकायले गरिरहेको कामले मात्र वायु प्रदूषणमा बढावा नदिएको भन्दै विकास साझेदार निकाय एक अर्काप्रति दोषारोपण गरिरहेका छन्।
ती त पिआइडीलाई नै हामीले सडक खन्ने बेलामै चाहिँ यसबाट हुने धुलो कसरी नियन्त्रण गर्ने र तत्काल त्यसका लागि जस्तै पिच कसरी गर्ने अथवा धुलो कसरी नियन्त्रण गर्ने भने त सबै पिआइडीलाई नै हामीले जिम्मा लगाएका छौँ।
धुलो भने जम्मा जम्मी 25% कन्ट्रिब्युसन गरेको छ काठमाडौँको एयर पोल्युसनमा र त्यो 25% कन्ट्रिब्युसनमा पनि यदि 20% हाम्रो नै रहेछ भने पनि टोटलमा 5-6% कन्ट्रिब्युसन मेलम्चीको पाइप खनेको कारणले भएको हुनुपर्छ।
सडकको छुट्टै बजेट हुन्छ, त्यो सडकमा धरौटी राखेर स्वीकृति लिएर हामीले खन्छौँ। त्यसपछि हामीले खबर गरिदिन्छौँ र उहाँहरूले तुरुन्तै त्यसको फेरि पिच गरेर मर्मत गरिहाल्नुहुन्छ।
विकास साझेदार निकायको जुहारीले समस्या समाधान हुँदैन। यसका लागि स्थानीय निकायदेखि केन्द्र सरकारसम्म राम्रो समन्वय हुनु आवश्यक छ। तदरुकता देखाउनु पर्छ। धुलो धुवाले सास फेर्नसम्म गाह्रो भइसक्यो। जनस्तरबाट दिनहुँ यस्ता आवाजहरू उठिरहेका छन्।
हुन्छ, अब जस्तो मास्क कहिलेकाहीँ मास्क लगाउनु बिर्सिन्छ, अब मास्क आज बिर्से धेरै गाह्रो हुन्छ क्या धुलोले गर्दा।
सबै रोग लाग्छ, अब जति मास्क लगाए पनि छिरिहाल्छ धुलो।
त्यही फोहोर सोहोर बनाउने, त्यस्तै रुगा सुगा लाग्ने, त्यस्तै रुगा खोकी लाग्ने, अब हरेक धुलोले आँखा एकदम पोल्ने।
अब एसी नभएको त खुल्लै गरेर चलाउनु पर्ने हुन्छ, धुलो धुवाले त एकदम गाह्रै हुन्छ।
पछिल्ला दिनहरूमा वायु प्रदूषणको विषय सरकारवालाको नजरमा पनि उच्च प्राथमिकतामा रहेको छ।
काठमाडौँ भ्याल्लीमा बस्ने अथवा नेपाल अधिराज्यभित्र बस्ने प्रत्येक जनताहरू स्वच्छ वातावरणमा जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ र त्यसो गर्नको लागि चाहिँ पल्युसनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था छ।
सम्बद्ध निकायले समस्या समाधानमा तदरुकता देखाएनन्, गुनासो दिनहुँ बढ्दो छ। तपाईहरू के गर्दै हुनुहुन्छ? प्रदूषण न्यूनीकरणका सम्बन्धमा काठमाडौँ महानगरपालिकाका अधिकारीसँग हामीले प्रश्न गर्यौं।
स्वास्थ्यमा प्रतिकूल भन्दा पनि कमभन्दा कम प्रभाव पर्छ धुलोको भन्ने हिसाबले हामीले काम गरिरहेको स्थिति छ।
विकास साझेदार अन्य निकायहरूसँग पनि धुलो धुवाँ न्यूनीकरणका प्रयासबारे हाम्रो जिज्ञासा थियो।
सडक विभागले धेरै ठाउँमा चाहिँ अहिले चाहिँ लेन्थ वर्करलाई नै आफ्नो तीव्र गतिमा उनीहरूको जिम्मामा रहेको काम गर्नु पर्यो र ठाउँ ठाउँमा त्यसरी चाहिँ अब सुरुवात चाहिँ गरेका छन्।
जति सक्दो छिटो ग्राभल गर्ने र त्यसपछि ब्ल्याकटप गर्नेतिर लागेका छौँ ट्रेन्चभरिमा। र त्यो बिचको समयमा चाहिँ हामीले दिनको दुई पटक मुख्य मुख्य सडकहरूमा पानी हाल्न लगाएका छौँ।
थाहा पाउने बित्तिकै हामीले तत्कालै त्यसको गरिहाल्छौँ। अब यता कता कहिलेकाहीँ त्यस्तो कारणले गर्दाखेरि, व्यावहारिक प्रशासनिक कारणले गर्दाखेरि ढिला हुने हो, तर हामीले नियमित रूपमा यसलाई प्रायोरिटीमा राखेर काम गरिराखेका छौँ।
धुलो धुवाका कारणले व्यक्तिको उत्पादनशीलता घटेको र स्वास्थ्य खर्च बढेको प्रतिवेदनहरूले देखाएका छन्। यसबाट हुने ह्रासको जिम्मा अब कसले लिने?
त्यसो भए उपत्यकामा वायु प्रदूषण बढ्नुको कारण आँखै अगाडि भएका कामहरू मात्रै होइनन्, अन्य धेरै यस्ता कामहरू छन् जुन लुकीछिपी गरिन्छन्, जस्तै आगो बाल्ने, जेनेरेटर बाल्ने र धुवाँ धुलो उत्पादन गर्ने सवारी साधन सञ्चालन गर्ने। वायु प्रदूषणको कुरा गर्दा यतातर्फ पनि ध्यान दिन जरुरी छ। हामीसँग सामग्री निरन्तर छ।
वायु प्रदूषणको मुख्य कारण सडकमा उड्ने धुलो जनजिब्रोमा प्राय बढी सुनिने शब्द हो। तर अध्ययनले देखाएको छ वायु प्रदूषणलाई बढावा दिन धुलो भन्दा 13% बढीले प्रभाव पारिरहेको छ डिजेल तथा पेट्रोलबाट गुड्ने सवारी साधनबाट निस्कने धुवाँले। काठमाडौँको वायु प्रदूषणमा धुवाँले पुर्याइरहेको योगदानबारे विश्लेषण गर्नुहुँदै वातावरण विज्ञ डाक्टर रामकुमार शर्मा।
कुनै कुनै दिन WHOले अथवा नेपाल स्ट्यान्डर्डले दिएको 4 गुणासम्म बढी हामीले पाइरहेछौँ। तर यो होल the year त्यस्तो हुने त होइन, जाडोको बेलामा प्रायः त्यस्तो देख्ने गर्छौँ।
यातायात व्यवस्था कार्यालय ललितपुरका अनुसार काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारी साधन दैनिक 7 लाखको हाराहारीमा गुड्ने गर्छन्। अध्ययनले देखाएको छ काठमाडौँमा गुड्ने यी गाडीहरूले देशभरका सवारी साधनमा प्रयोग हुने पेट्रोल खपतको 45% भाग ओगट्ने गर्छ भने डिजेल खपतको हिस्सा 15% छ। यस तथ्याङ्कलाई आकलन गर्ने हो भने पनि सवारी साधनबाट निस्कने धुवाँको मात्रा उपत्यकामा कमी छैन। पछिल्लो समय उपत्यकामा रहेको धुवाँबाट निस्कने ग्यासको अवस्था र असरबारे थप अध्ययनका लागि पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूको समूह सक्रिय छ।
पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानमा अहिले साइन्सको काम भएको सोलर रेडिएसन हामी कहाँ भइराखेको 3-4 ठाउँ पोखरा, विराटनगर, लुक्लामा पनि थियो, अहिले लुक्लाको मेसिन छैन हामीलाई। त्यसपछि युभी रेडिएसन कस्तो खालको छ यी ठाउँमा, 3टा ठाउँमा। त्यसपछि ब्ल्याक कार्बनको के कन्डिसन छ, जसलाई गाउँघरे भाषामा हामीले ध्वाँसो भन्छौँ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई पार्सियल कम्बसन गऱ्यो भने साना साना पार्टिकलहरू निस्किन्छन् टायर बाले जस्तै, त्यसमा बढी काम गरिरहेछौँ हामीले।
विश्व स्वास्थ्य संगठन WHO को वायु प्रदूषण मापदण्ड 25 माइक्रोग्राम प्रति घनमिटर रहेको छ। काठमाडौँको वायु प्रदूषण सूचक भने 40 माइक्रोग्राम प्रति घनमिटरसम्म असरका दृष्टिले सामान्य मानिन्छ। तर वातावरण विभागले काठमाडौँमा राखेका वायु प्रदूषण गुणस्तर मापन केन्द्रले देखाएको तथ्याङ्क निहाल्दा अवस्था बिग्रदो छ।
एक्ज्याक्टली यसलाई प्रतिशतमा भन्नुभन्दा पनि कतिपय प्यारामिटरहरू तोकिएको मापदण्डभन्दा बढी छ। अब मापदण्डभन्दा बढी हुने भएपछि अब प्रदूषित छ भनेर भन्न सकिन्छ।
उपत्यकाको वायु प्रदूषणमा निर्माण कार्यबाट निस्कने धुलो र सवारी साधनबाट निस्कने धुवाँ मात्र सहयोगी छैनन्। तथ्याङ्क अनुसार वायु प्रदूषणका मुख्य स्रोत गाडीबाट निस्कने धुवाँले 38%, सडकमा उड्ने धुलोले 25%, फोहोर वस्तु वा काठ दाउरा जलाउँदा निस्कने धुवाँले 19%, इट्टा भट्टाबाट निस्कने धुवाँले 11% र अन्य स्रोतले 7% वायु प्रदूषण गरिरहेको हुन्छ। प्रदूषण जसरी जुन स्रोतबाट होस्, यसले जनस्वास्थ्यमा पार्ने असर बढ्दै गएका छन्। धुवाँ धुलोले रुगाखोकी लाग्ने जस्ता पक्ष सामान्य भइसके। यसले मानिसको मुटु, फोक्सो लगायतका भित्री अङ्गमा प्रत्यक्ष नकारात्मक असर गरिरहेको छ भने रगत र कलेजो लगायतका अन्य अङ्गमा अप्रत्यक्ष तर दीर्घकालीन रोग जन्माउने मन्द विषको काम गरिरहेको छ। विक्रम सम्वत 2072 सालमा गरिएको एक अध्ययनले देखाएको छ, नेपालमा वार्षिक 30,000 मानिस वायु प्रदूषणका कारण मृत्युको शिकार हुने गरेका छन्।
सबैलाई शास्ति भइरहेछ नि त।
स्वास्थ्यसँगै उत्पादनशीलताको कुरा पनि वायु प्रदूषणसँग जोडिएर आउने महत्त्वपूर्ण पक्ष हो। सन् 2007मा विश्व बैंकले गरेको अध्ययनले नेपालको कुल ग्राहस्थ उत्पादनको 0.29% बराबर अर्थात् 21 मिलियन अमेरिकी डलर काठमाडौँको वायु प्रदूषणका कारण स्वास्थ्यमा जनताले खर्च गरेका थिए।
दर्शकवृन्द, वायु प्रदूषण र यसको प्रभावका विषयमा कुरा गर्ने हो भने वायु प्रदूषणकै कारण व्यक्तिको उत्पादनशीलतामा आएको ह्रासबाट उत्पन्न प्रभाव अब कसरी व्यवस्थापन हुन्छ? यसै कारण व्यक्तिको स्वास्थ्यमा भएको खर्च अब कसले तिरिदिन्छ? राज्यले यतातर्फ ध्यान दिन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।